नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा हामी हेर्न गइरहेको छौँ 1200 स्क्वायर फिटमा यदि तपाई घर बनाउने विचारमा हुनुहुन्छ भने तपाईको घरमा टोटल खर्च कति लाग्न जान्छ, योमा म सबै थोकको डिटेलमा भन्नेछु, जस्तै कि सिमेन्ट, सरिया, बालुवा, इँटा, मार्बल, पेन्टदेखि पुट्टीसम्मदेखि लिएर हरेक थोकको डिटेलमा भन्नेछु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला र नगरपालिकाको नियमदेखि लिएर सब थोक म भन्नेछु। त्यही भएर तपाईहरू चाहिँ भिडियोमा बनिराख्नुहोला। अब चाहिँ हामी भिडियोलाई सुरु गरिरहेछौँ। 1200 स्क्वायर फिटको लागि चाहिँ हामी सुरु गरौँ। सबैभन्दा पहिलो नम्बरमा जुन रहेको छ यो चाहिँ सिमेन्ट रहेको छ। अहिले चाहिँ जुन म भन्दैछु तपाईलाई यो मेटेरियल क्वान्टिटी मतलब सामानको पैसा मात्रै अहिले म भन्दैछु, त्यसपछि मिस्त्रीको भनौला, त्यसपछि इन्जिनियरको हैन, अनि टोटल गरेर नगरपालिकाको नियमसहित तपाईलाई भनौला। सिमेन्टमा कति पैसा लाग्दो रहेछ? एक नम्बरमा सिमेन्ट रहेछ। यो चाहिँ 528 बोरा सिमेन्ट तपाईको घरमा टोटल लाग्नेछ 1200 स्क्वायर फिटमा। र यो चाहिँ यसको पैसा कति पर्न जान्छ? 3,96,000 रुपियाँ चाहिँ पर्न जान्छ। त्यस्तै गरी दुई नम्बरमा डन्डी रहेको छ। डन्डीलाई कति पैसा पर्न जान्छ? डन्डी चाहिँ कति केजी लाग्ला? 5400 केजी, मतलब 5.4 टन चाहिँ डन्डी तपाईको घरमा टोटल लाग्नेछ। र यसको पैसा कति हुन जान्छ? यसको पैसा 5,40,000 रुपियाँ हुन जान्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ बालुवा। बालुवा तपाईलाई 100 क्युबिक फुटको ट्रली जुन प्रयोग गर्नुहुन्छ, ट्र्याक्टरसँगै टेलर हुन्छ नि ट्रली, त्यसको कुरा गर्दैछु, त्यो चाहिँ 41 ट्रली लाग्ला। र 41 ट्रलीको पैसा चाहिँ कति हुन जान्छ? 1,44,000 रुपियाँ चाहिँ टोटल पर्न जान्छ। त्यसै गरी तपाईलाई माथि रहेको छ अझै अगाडि 4 नम्बरमा एग्रिगेट मतलब गिट्टी। गिट्टी पनि तपाईले 100 क्युबिक फिटको त्यही कुरा गर्दाखेरि यदि ट्र्याक्टरमा लग्नुभयो भने 51 ट्र्याक्टर लाग्ला। र यो गिट्टीको टोटल पैसा कति हुन जान्छ भने 1,80,000 रुपियाँ हुन जान्छ। अब यो तपाई ट्र्याक्टरबाट लगे पनि हुन्छ, टिफरबाट लगे पनि हुन्छ, पैसा चाहिँ लगभग यति नै आउनेछ, पैसा चाहिँ फरक पर्दैन। अब 5 नम्बरमा रहेको छ इँटा। इँटा तपाईलाई कति लाग्नेछ? 21,000 वटा इँटा तपाईलाई लाग्नेछ। र यसको पैसा कति हुन जान्छ? 2,52,000 रुपियाँ टोटल तपाईलाई हुन जान्छ। अब यो केसमा यदि इँटा भट्टा चिम्नी तपाईको नजिक छ भने अलि सस्तो पनि पर्न जान्छ, अलि टाढा छ भने काठमाडौँतिर अलि यो पैसा बढ्न जान्छ, ट्रान्सपोर्टेसन कोस्ट भाडाहरू दर लिएर अलि बढ्न जान्छ, त्योको चाहिँ अलिकता ख्याल राख्नुपर्ने हुन्छ। त्यसपछि छैठौँ नम्बरमा रहेको छ टाइल र मार्बलको। टाइल मार्बल तपाईले 25 देखि 35 रुपियाँ स्क्वायर फिट जुन मिस्त्रीले लाउने हो त्यसको चाहिँ पैसा हो 25देखि 35 रुपियाँ एक स्क्वायर फिटको। यदि एक फिट लम्बाइ र एक फिट चौडाइको टाइल छ भने तपाईलाई 25 देखि 35 रुपियाँ चार्ज गर्छ। त्यहीमा यदि ग्रेनाइट, किचनमा जहिले पनि ग्रेनाइट लगाउनुपर्छ, किनभने त्यसमा आगो लाग्दैन, ग्रेनाइटले अलि समयपछि लाग्छ, छिटै मार्बल जस्तो आगो लाग्दैन। त्यही भएर मार्बल या ग्रेनाइटको काम गराउनु भयो भने त्यसमा 60 रुपियाँ स्क्वायर फिट, मतलब 1 फिट लम्बाइ र 1 फिट चौडाइ छ भने 60 रुपियाँ लाग्न सक्छ। र यसको टोटल पैसा कति हुन जान्छ यो टाइल मार्बलको? 1,44,000 रुपियाँ टोटल हुन जान्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ प्लम्बिङ आइटम। प्लम्बिङ आइटम खानेपानी धाराको जुन हुन्छ, माथिको ट्याङ्की, घरको माथिको ट्याङ्कीदेखि लिएर त्योबाट लागेको पाइपहरू जति पनि हुन्छ र त्योबाट लागेको धाराहरू, यो सबै सामानको पैसा कति हुन जान्छ? 1,08,000 रुपियाँ हुन जान्छ। त्यस्तै गरी बिजुली बत्तीको जति पनि पोइन्ट हुन्छ नि, स्विच बोर्डहरू, चिमहरू, पावर सकेटहरू हैन, पंखाको लाइनहरू सबै थोक गराएर तपाईले तारहरू किन्नुभयो, बोर्डहरू किन्नुभयो, योमा मिस्त्रीको पैसा छैन है, मिस्त्रीको पैसा अहिले तल आउँछ। यति बिजुली बत्तीमा तपाईले 1,08,000 रुपियाँ लगभग यसमा पनि खर्च हुन जान्छ। त्यसपछि तपाईले सेनेटरी हैन, सेनेटरी मतलब ढल निकास, अब हुन्छ नि पानी घरभित्रको, किचनको, त्यसपछि तपाईले बाथरुमको, यिनी पानीहरू चाहिँ कहाँ लग्ने? सानोतिनो हुन्छ भने तपाईले के हुन्छ भने घरैभित्र व्यवस्था गर्ने चाहिँ हुन्छ, तर ठुला ठुला अपार्टमेन्टहरू हुन्छ, धेरै ठुलो घरहरूमा तपाईले यो राख्ने व्यवस्था हुँदैन। त्यही भएर यो चाहिँ ढलमा कनेक्सन गर्नुपर्ने हुन्छ। त्यो ढलमा कनेक्सन गर्नको लागि जति पनि पाइप चाहियो, त्यो बाथरुमको जति एसेसरिजहरू चाहियो, पाइपहरू, जोइन्टहरू यताउता, त्यो सबै बनाउने खर्चदेखि लिएर लग्नेसम्मको पैसा चाहिँ कति हो? 90,000 रुपियाँ हो। त्यसपछि 10 नम्बरमा रहेको छ झ्याल र ढोका, विन्डो एन्ड डोर। अब विन्डो र डोरमा धेरै लफडा हुन्छ, किनभने तपाईले यदि सोच्नु भएको छ म सबै काठैको लाउँछु भने काठको लाउनको लागि धेरै महँगो हुन जान्छ। यो 1,08,000ले पुग्दैन, 1.5 लाख पनि हुन सक्छ यसको, त्योभन्दा पनि बढी जान सक्छ। अब किनभने मान्छेले एउटा रुममा दुई दुईवटा झ्याल राख्ने गर्छ। यो जुन म अहिले रेट राखेको छु 1,08,000 रुपियाँ, यो चाहिँ मेरो नर्मल रेट रहेको छ, नर्मल रेट। र त्यो पनि के रेडिमेड, मतलब बने बनाएको जुन अल्मुनियमको हुन्छ, युपिभिसीको, त्यो लाउनु भयो भने सस्तो खाले हुन्छ। त्यसको एज 10 वर्ष, 15 वर्ष, 20 वर्ष त्यही हिसाबले हुन्छ। राम्ररी जतनले पेन्ट गरेर राख्नुभयो भने ठिकै हुन्छ, दिन्छ त्यति, नभएपछि त्यो तपाईँलाई बिग्रिने हुन्छ। त्यही भएर यो चाहिँ सस्तो खाले लिनुभयो भने 1,08,000मा तपाईँलाई भइहाल्छ। जस्तै कि एउटा रुमको लागि एउटा ढोका र एउटा झ्याल लिनुभयो भने, होइन, झ्याल त अलि बढी नै टिक्छ, ढोकामा अलि समस्या हुन जान्छ। त्यही भएर यो पनि लिन सक्नुहुन्छ। प्लाईवाला पनि आउँछ धेरै खाले डोरहरू त्यो सस्तोमा। यो चाहिँ रेडिमेडको म मात्रै कुरा गरिरहेको छु। यदि तपाईँले काठको मात्रै प्रयोग गर्नुभयो भने यो पैसा बढ्न जान्छ है। 11 नम्बरमा पेन्ट र पुट्टी हो। पेन्ट र पुट्टीमा एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट हो। अब नाम चलेका पुराना पेन्ट पनि प्रयोग गर्दा हुन्छ, नभए तपाईसँग भएको इन्जिनियरसँग सल्लाह गरेर यिनी कुराहरू किन्दा राम्रो। किनभने सरिया किन्नुभयो भने एफई 500 किन्नुपर्ने हुन्छ, त्यसमा एफई 415 दिदियो भने तपाईँलाई त थाहा हुँदैन यो टेक्निकल स्पेसिफिकेसन के हो, तपाईँलाई रेट घटाएर दिइदिन्छ, तपाईँ खुसी भइहाल्नुहुन्छ, ओहो अरूतिर त महँगो छ, मलाई त यसरी सस्तोमा मिलाएर दिदियो। तर त्यो तागतको कुरा हुन्छ, भित्र त्यो तागत हुँदैन त्यति। धेरै कुरा हुन्छ, सिमेन्ट हुन्छ, त्यसमा ग्रेड हुन्छ, 33 ग्रेड, 43 ग्रेड, 53 ग्रेड, तपाईँले कुन ग्रेड दिइसक्यो होइन। पैसा कम पसलेले दिने चक्करमा तपाईँलाई धेरै गुमाउन सक्छ। प्लम्बिङको आइटम, इलेक्ट्रिकल आइटम, हरेक थोकमा, टाइल मार्बल, हरेक थोकको आइटममा यो 2 नम्बर काम हुन्छ। त्यही भएर आफ्नो इन्जिनियरसँग सल्लाह गरेर मात्रै किन्नुहोला, नभए ठगिन सक्नुहुन्छ। अब पेन्टमा कति हो, 1,62,000 रुपियाँ लाग्न जान्छ। र अदर भनेको बाँकीको सामानहरू, जस्तै कि बाउन्ड्री वाल भयो, बाउन्ड्री गेट भयो, यिनीहरूको लागि तपाईँलाई 1,08,000 रुपियाँ राखिएको छ। यिनीहरू तपाईँ मजाले लाउँदाखेरि 1,08,000 रुपियाँ तपाईँलाई खर्च हुन जान्छ। अब जुन पैसा रहेको छ यो चाहिँ मेटेरियल, माथि जति पनि म सामान भने त्यो सबै सामानको पैसा जोड्दाखेरि कति आउने भयो, 23,40,000 रुपियाँ टोटल। माथि जति 12वटा यो सामान भने यो 12वटाको जोडेर 23,40,000 रुपियाँ सामानको मात्रै पैसा आउने भयो, जो कि 65 देखि 70% सामानको हुन्छ। त्यसपछि लेबरको यसमा 25% हुन्छ। 25% गर्नुभयो भने यो चाहिँ 9 लाख रुपियाँ हुन जान्छ। जो अब मिस्त्रीले काम गर्यो, मिस्त्रीलाई पैसा दिनु पर्यो, घर बनाउने बिजुली बत्तीको काम गर्ने मान्छेलाई पैसा दिनु पर्यो, ढल निकासको, प्लम्बिङको, झ्याल ढोका लगाउने, पेन्ट पुट्टी लाउने, यो सबै मान्छेलाई जुन पैसा दिनुहुन्छ ज्याला, त्यो चाहिँ 9 लाख रुपियाँ हुने भयो। र इन्जिनियर आर्किटेक्चरलाई कति दिने, जो तपाईँको घरको नक्सा बनायो, भूकम्प प्रतिरोधी घर बनायो, नगरपालिकाको नियमको हिसाबले नक्सा बनायो, त्यसलाई चाहिँ 1,80,000 रुपियाँ दिनुपर्ने हुन्छ। अब 1,80,000 धेरैजनाले भन्छ अब मेरो त 20,000मा 50,000मा बनिगयो, होइन, बन्न सक्छ। त्यो तपाईँले के हुन्छ भने तपाईँले नक्सा मात्रै बनाउनु भयो, तर मान्छे गएन, साइट भिजिट गरेन, तपाईँको घर बन्दा सबै सुपरभिजन गर्ने मान्छे भएन। यो चाहिँ सबै थोक मिलाएर हो। यो चाहिँ तपाईँले मात्रै भूकम्प प्रतिरोधी नक्सा बनाउने, नक्सा पास गराउने होइन। तपाईँलाई त्यहीँ गएर सुपरभिजन गर्ने, हप्तामा 2 हप्तामा होइन, महिना दिनमा गएर तपाईँको घरमा के के भइरहेछ, छत ढलानमा गएर हेरिदिने, सरियाहरू बिम ढलान हुने बेला हेरिदिने, पिल्लर ढलान हुने बेला हेरिदिने, यो चाहिँ इन्जिनियरको काम हो। जस्तै कि अब नगरपालिकाको नियममा तपाईँलाई 5 फिट छोडेर झ्याल र ढोका मात्रै लाउन पाइन्छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै साइड पनि झ्याल लाउन सक्नुहुन्छ, तर 5 फिट तपाईँले जग्गा छोड्नुपर्ने हुन्छ। र नगरपालिकाको अहिलेको नियम हिसाबले 1 फिट बाई 1 फिटको पिल्लर कमसेकम हुनु पर्यो, त्योभन्दा कम हुनु भएन। र त्यसपछि सबै पैसा जोडेर कति हुन जान्छ? सबै पैसा जोडेर तपाईँलाई 34,20,000 रुपियाँ हुन जान्छ। माथिको सबै पैसा जोडेपछि 34,20,000 रुपियाँ हुन जान्छ। यो 12 नम्बर, 13, 14, 15, यो 15 नम्बरसम्मको सबै पैसा जोडेपछि 34,20,000 रुपियाँ हुन जान्छ, यदि तपाईँले 1200 स्क्वायर फिटमा घर बनाउँदै हुनुहुन्छ भने। यसको स्क्रिनसट तपाईँ राख्न सक्नुहुन्छ, होइन? यसको स्क्रिनसट तपाईँ राख्नुहोला, यसमा सबै पैसाको विवरण रहेको छ, यति हो भनेर, होइन?
र तपाईको घर कति स्क्वायर फिटको हो त्यो भन्नुहोला। यस्तै म निकालेर तपाईलाई पनि दिइदिनेछु। तपाईको घर अब कहाँ छ, वीरगञ्ज, विराटनगर हैन, या काठमाडौँ छ, या डोल्पा छ, या तपाईको जाजरकोट, नेपालगञ्ज, या सुदूरपश्चिमाञ्चलमा कता छ, कति बाई कतिको हो, कति तला बनाउने हो, त्यो चाहिँ भन्नुहोला कमेन्टमा। त्यस्तै हिसाबले म यस्तै बनाएर राखिदिनेछु। यो पनि एउटा साथीको रिक्वेस्टमा छ। त्यही भएर तपाईहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।